आजको माग भनेको भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति हुने, रोजगारी सृजना गर्ने, प्रविधिको हर क्षेत्रमा प्रयोग हुने व्यवस्था गर्ने र अन्तर्राष्ट्रिय स्तरको शैक्षिक स्तर कायम गर्ने शिक्षा व्यवस्था सुरु गर्ने गरी बजेट आउन आवश्यक छ। तपाईँले समाजवादका आधारहरू निर्माण गर्ने कुरा गर्नुभएको छ। त्यसको लागि बेरोजगारलाई बेरोजगारी भत्ता, कृषक परिचय पत्र र पेन्सन, मजदुरलाई रासन कार्ड, न्यून आय भएका व्यक्तिहरूलाई वार्षिक कम्तीमा 150 दिनको रोजगारी, गरिबीको रेखा मुनि रहेका परिवारका छात्र छात्रालाई स्नातक तहसम्म निःशुल्क शिक्षाको व्यवस्था, जे जति छन् बाहिरबाट आएर केही प्राविधिक ज्ञान भएका मान्छेहरू बाहिरबाट आएका छन्, बङ्गलादेशबाट आएका छन्, भारतबाट आएका छन्, हाम्रो देशका चाहिँ त्यो अध्यक्ष मजदुरको रूपमा विदेश गइरहेका छन्। त्यस्तोबाट पनि हामी 24 खर्ब जति रेमिटेन्स भित्र्याइरहेछौँ।
सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्रबीचको समन्वयको कुरा जुन उठाएछ त्यो एकदम राम्रो कुरा छ र म मान्य मन्त्रीजीलाई के भन्न चाहन्छु भने यसबाट हामी रोजगारीतिर पनि जान सक्छौँ। तीन तहको सरकार छ, तीन तहको बजेटमा रोजगारी किटेर जाओस्। 77 जिल्लामा रहेका गरिब दलित बालबालिकाहरूको लागि पोषण भत्ताको सुविधा कमसेकम 1000मा बढाउनलाई म आग्रह गर्छु र दोहोरो किसिमको सामाजिक भत्ता जुन पाइराखेको व्यक्तिहरू छ त्यहाँबाट व्यवस्थित गर्नलाई म आग्रह गर्दछु। सगरमाथा संवादको जुन एउटा भिजन, एउटा कल्पना वर्तमान प्रधानमन्त्रीले धेरै अगाडि गर्नुभएको थियो, आज यो जेठको 3 गतेदेखि सार्थक हुँदैछ र उहाँले गर्नुभएको यो भिजन र उहाँले यो कार्यक्रमको जुन उद्घाटन गर्दै हुनुहुन्छ 3 गतेको, त्यसको लागि अग्रिम मेरो बधाई र शुभकामना छ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
यो सरकार दुईवटा ठुला पार्टीहरू मिलेर बनेको सरकार हो। त्यसमध्ये पनि यो सरकारको नेतृत्व कम्युनिस्ट पार्टीको अध्यक्षले गर्नुभएको छ। अर्थमन्त्री पनि कम्युनिस्ट पार्टीकै हुनुहुन्छ। हँसिया हथौडा झन्डा बोकेर शासनमा पुग्नु भएको छ। यति बेला गरिबी, निरपेक्ष गरिबीको रेखा मुनि रहेका जनता जो झन्डै झन्डै देशको 60 लाख जति छन्, त्यस्तै गरी किसान, मजदुर, हलिया, कमैया, सुकुम्बासी, दलित, भूमिहीन, तराई मधेसका अत्यन्त पिछडिएका र पछाडि पारिएका मधेसी दलित समग्रले कम्युनिस्ट पार्टीको नेताले ल्याउने बजेट कस्तो होला, हाम्रो हितमा आउँछ कि आउँदैन भनेर एकदम गम्भीरतापूर्वक हेरिरहेका छन्। आजको माग भनेको भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति हुने, रोजगारी सृजना गर्ने, प्रविधिको हर क्षेत्रमा प्रयोग हुने व्यवस्था गर्ने र अन्तर्राष्ट्रिय स्तरको शैक्षिक स्तर कायम गर्ने शिक्षा व्यवस्था सुरु गर्ने गरी बजेट आउन आवश्यक छ। माननीय उपप्रधानमन्त्रीज्यूको ध्यान पुगोस्। पहिले त अनुमानित विकास बजेटको न्यून खर्च हुने, तोकेको पैसा खर्च नहुने जो हाम्रो राष्ट्रिय महारोग छ, यो महारोगको उपचार खोजेर बजेट ल्याउनु होला। यसलाई कसरी भनिएको बजेट कार्यान्वयन हुन सक्छ त्यो कुरामा ध्यान दिनुहोस्। दैनिक बढिरहेको व्यापार घाटालाई कसरी घटाउन सकिन्छ उपचार खोज्नुहोस्, उपाय खोज्नुहोस्। प्रतिफलयुक्त र पूर्व तयारी सम्पन्न भएका तत्काल परिणाम दिने खालका योजनाहरूलाई ध्यान दिनुहोस्। फजुल खर्च घटाउने काममा ध्यान दिनुहोस्। यी कुराहरू जोडेर बजेट ल्याउने सवालमा ध्यान दिन म माननीय उपप्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्छु। आर्थिक सम्भाव्यता भएका उदीयमान क्षेत्र, आर्थिक सम्भाव्यताका उदीयमान क्षेत्रलाई प्रोत्साहन गरिनेछ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुरूप समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला तयार गरिनेछ भनेर मन्त्रीज्यूले बुँदा नम्बर 5 मा उल्लेख गर्नुभएको छ। आर्थिक सम्भाव्यताका उदीयमान क्षेत्र मलाई चाहिँ मेरो व्यक्तिगत रूप विचारमा यो नेपालको लागि अहिले हाइड्रो पावर, पर्यटन क्षेत्र, IT क्षेत्र, जडीबुटी उद्योग, यी कुराहरूलाई भन्न सकिन्छ भन्ने लाग्छ। यी कुरामा फोकस गरियो भने हामी त्यसको यो आर्थिक क्षेत्रलाई बढीभन्दा बढी व्यवस्था गर्न सक्छौँ भन्ने लाग्छ। र विशेष गरी यिनीहरूलाई सरकारी वा निजी लगानी पनि यसमा आकर्षित गर्ने गरी यो बजेट कार्यक्रममा ल्याउने नीतिगत व्यवस्था गर्नुहोस्। तपाईँले समाजवादका आधारहरू निर्माण गर्ने कुरा गर्नुभएको छ, त्यसको लागि बेरोजगारलाई बेरोजगारी भत्ता, कृषक परिचय पत्र र पेन्सन, मजदुरलाई रासन कार्ड, न्यून आय भएका व्यक्तिहरूलाई वार्षिक कम्तीमा 150 दिनको रोजगारी, गरिबीको रेखा मुनि रहेका परिवारका छात्र छात्रालाई स्नातक तहसम्म निःशुल्क शिक्षाको व्यवस्था लगायतका केही कुराहरूलाई सम्बोधन गर्न सक्नुभयो भने समाजवादको आधार सुरु भयो भनेर भन्न पनि सकिएला। संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीलाई बजेट निर्माणको मुख्य आधार बनाउँछु भन्नुभएको छ बुँदा नम्बर 6 मा। सबभन्दा पहिले त संविधानमा अधिकारको सूची उल्लेखित विषयहरूको कैयौँ ऐन भन्नै बाँकी छ, त्यो बारेमा ऐन चाहिँ समयमा ल्याउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नुहोस्, त्यति भए पुग्छ भन्ने लाग्छ मलाई। वन क्षेत्र प्रदेशलाई जिम्मा लगाइयो, तर वनको सदुपयोग गरेर आम्दानी बाँध्ने अधिकार दिनुभएको छैन। एक टुक्रा कुनै वन काटेर कुनै सरकारले आम्दानी बाँध्न सक्दैन, त्यो खालको स्थिति छ। वन पैदावार बिक्रीबाट हामी हाम्रो राष्ट्रमा झन्डै वार्षिक 20 अर्ब आम्दानी गर्न सक्छौँ, तर 20 अर्बको काठ विदेशबाट किनेर बसिरहेको छ। यतातिर ध्यान पुगोस्। सङ्घले स्थानीय तहलाई दिएको समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदानका जे मापदण्ड बनाएर दिनुभएको छ त्यो बारेमा एकचोटि पुनरावलोकन गरौँ। यो जे प्रयोग भएको छ ध्यान पुर्याउन आवश्यक छ भन्ने मलाई लाग्छ। जग्गाको हदबन्दी, वन क्षेत्रको प्रयोग, कर सहुलियत र नाफा फिर्ता प्रक्रियामा देखिएका कठिनाई र बेमेलको निराकरण गरिनेछ भनेर बुँदा नम्बर 8 मा भन्नुभएको छ। यो ठिकै छ। व्याख्या अब त्यसलाई कसरी ल्याउनुहुन्छ त्यसमा भर पर्छ। सार्वजनिक सेवा प्रवाहमा नागरिकको सहज पहुँचताको लागि सूचना प्रविधिको प्रयोग गरिनेछ भन्नुभएको छ। यो अत्यन्त स्वागतयोग्य कुरा हो। विज्ञान प्रविधिको प्रयोगलाई व्यापक बनाउन जरुरी छ। घरमै बसेर आफ्नो समस्याको निवेदन दिने, अनलाइनबाट कर राजस्व बुझाउने, सार्वजनिक सवारी साधन पनि कार्डबाट मोबाइलबाट भाडा तिर्न पाउने क्यासलेस सिस्टम सुरु गर्ने, यस्ता कुराहरू गरियो भने प्रविधि मैत्री जति धेरै बनाउँदै जान्छौँ चुहावट त्यत्तिकै कन्ट्रोल हुन्छ, भ्रष्टाचार चोरी चकारी कम हुन्छ। यसरी नै नागरिकलाई सुशासनको अनुभूति दिन सकिन्छ। राष्ट्र सेवकको मनोबल उच्च बनाउने कुरा गर्नुभएको छ। कर्मचारीलाई आफ्नो र अर्काको भनेर छुट्याइएन भने मनोबल यसै उच्च हुन्छ। यति कुरा ध्यान दिएको हुन्छ। बजेटमा बोलिरहन पर्दैन। बजारको माग अनुरूप सिपयुक्त र दक्ष जनशक्ति विकास गरी रोजगारीमा आबद्ध गरिनेछ भन्नुभएको छ। यो अत्यन्त स्वागतयोग्य कुरा हो। तर बजारको माग अनुरूपको सिपयुक्त जनशक्ति यति बेला नेपालमा छैनन्। जे जति छन् बाहिरबाट आएर केही प्राविधिक ज्ञान भएका मान्छेहरू बाहिरबाट आएका छन्, बङ्गलादेशबाट आएका छन्, भारतबाट आएका छन्। हाम्रो देशका चाहिँ त्यो अध्यक्ष मजदुरको रूपमा विदेश गइरहेका छन्। त्यस्तोबाट पनि हामी 24 खर्ब जति रेमिटेन्स भित्र्याइरहेछौँ र वास्तवमा भने तिनीहरूलाई सिपयुक्त जनशक्तिको रूपमा तालिम दिन सक्न पाएको भए जब जसले 24 खर्ब कमाइ गरेर नेपालमा पठायो तिनलाई 1 खर्ब खर्च गरेर 3 महिने, 6 महिने, 9 महिने, 12 महिने ट्रेनिङ दिएर एउटा योग्य जनशक्ति बनाइदिउँ र तिनीहरू विदेशमा गए भने अहिले कमाएको भन्दा 3 गुणा बढी कमाउन सक्छन्। नेपालमा बस्यो भने कम्तीमा महिनाको 50,000 कमाउन सक्ने भन्छन् र धेरै त विदेश जान पनि छोड्छन्। यतातिर ध्यान पुर्याउन पर्छ भन्ने मलाई लाग्छ। र यही वेगमा मैले अघि भन्दै थिएँ, वन पैदावारको सदुपयोग राम्रोसँग गरौँ, जसबाट वन पैदावारका विज्ञहरू भन्छन् 5 लाख रोजगारी यसैबाट देशमा सिर्जना गर्न सकिन्छ। यतातिर हामी ध्यान दिन जरुरी छ भन्ने लाग्छ। अब विशेष गरी कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण, व्यावसायीकरण गरेर उत्पादकत्व बनाउने कुरा गर्नुभएको छ मन्त्रीज्यूले। कृषकलाई यन्त्र उपकरण प्रदान गरेर ट्रेनिङ दिएर रासायनिक मल, बिउ, कीटनाशक औषधि समयमै कृषकहरूलाई प्रदान गरेर खाद्यान्न, दलहन, तेल, माछा, मासु, हरियो तरकारी, पालु, प्याज, लसुन, अदुवामा आत्मनिर्भर हुने केही निश्चित प्रोग्राम पत्ता लगाउनुपर्छ। र कृषि फार्म मार्फत व्यावसायिक खेती प्रवर्धन गर्ने कुरा बोल्नु भएको छ र यो बजेटमा स्पष्टताका साथ आओस्। र सँगसँगै हामी अधिकांश बिउ विदेशबाट किन्ने गर्छौँ। विदेशीहरूले बिउ नबेचेको दिन हामीले माटो खानुपर्छ। त्यसो हुनाले बिउ उत्पादनको सवालमा राज्यले ध्यान दियोस्, निजी क्षेत्रलाई पनि सहभागी बनाओस्, यतातिर ध्यान दिन जरुरी छ। रोजगारी प्रवर्धनका विषयमा पनि म केही कुरा राख्न चाहन्छु। हाम्रो देशमा हस्तकलाबाट 9 लाख मान्छेहरूले रोजगारी प्राप्त गर्छन् र त्यसलाई राम्रोसँग राज्यले ध्यान दिने हो भने हस्तकलाबाट अरबौँ खरबौँ रुपियाँ विदेशबाट हाम्रो सामानहरू बिक्री गरेर हामी आम्दानी बाँध्न सक्छौँ र झन्डै 40 लाख मान्छेलाई रोजगारी दिन सकिने स्किमको रूपमा विकास गर्न सक्छौँ। हामी त्यो लेभलको हस्तकलामा छौँ, तर हाम्रो ध्यान पुगेको छैन। यतातिर ध्यान दिन जरुरी छ। पर्यटन उद्योगको विकासको लागि विशेष गरी निजी क्षेत्रलाई सहभागी गराएर आधुनिक होटल, रिसोर्ट लगायतका पर्यटनसँग सम्बन्धित अनेकौँ कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, जसबाट लाखौँ रोजगारी, अरबौँ रुपियाँ विदेशबाट हामी आम्दानी गर्न सक्छौँ। यतातिर सरकारले ध्यान दिन जरुरी छ। पर्यटन विकासका लागि वन तथा निकुञ्ज क्षेत्रको उपयोग गर्ने कानुनी प्रबन्ध गरिनेछ भन्नुभएको छ मन्त्रीज्यूले। विगतमा कुनै बेलामा राष्ट्रिय निकुञ्जभित्रै होटलहरू पनि थिए, त्यसलाई पछाडि हटाइयो र वास्तवमा त्यसबाट राष्ट्रिय निकुञ्जहरूभित्रै एउटा निश्चित मापदण्डको आधारमा होटल खोल्न दिएर बिग्रिन्छ भन्ने मलाई लाग्दैन। वन तथा निकुञ्जलाई पनि उपयोग गर्न सकेको खण्डमा पर्यटनबाट वैदेशिक मुद्रा आर्जन हुने, पर्यटकहरू धेरै भित्रिने आदि सम्भावना छ। यतातिर ध्यान जाओस्। बुँदा नम्बर 22 मा निर्माणाधीन राष्ट्रिय गौरवका तथा ठुला पूर्वाधार आयोजनालाई सम्पन्न गर्न प्राथमिकता दिइनेछ भन्नुभएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू गेम चेन्जर प्रोजेक्टहरूको रूपमा निश्चित अवधि तोकेर सम्पन्न गर्ने कुरामा बजेटमा समावेश गरियोस्। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण, 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी आयोजना निर्माण, त्यस्तै गरेर अरू केही त्यस्ता तलाउवाला जलाशययुक्त अरू पनि आयोजनाहरू छन्, यसमा निर्माण गर्ने कुरामा विशेष ध्यान पुगोस्। र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन भयो, त्यो त्यत्तिकै थन्केर बस्यो, त्यसलाई निर्माण सुरु गर्न सके त्यो धेरै राम्रो हुन सक्थ्यो। पुष्पलाल पहाडी, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग अधकल्चो अवस्थामा छन्, त्यसलाई पुरा गर्ने कुरामा ध्यान पुगोस्। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले सिंहदरबारबाट रिमोट थिचेर 15 शैय्याका अस्पतालहरू देशभरिकै पालिकामा बनाउँछ भन्नुभएको थियो। यसपटक अर्थमन्त्रीज्यूले बजेट ल्याउनु होला भन्ने लाग्छ, त्यतातिर ध्यान दिनुहोस्। फोहोर मैला व्यवस्थापनमा नवीन प्रविधिको प्रयोग गरिनेछ भनेर भन्नुभएको छ र वास्तवमा देशभरिका सबै नगरपालिका, राजमार्ग किनारका बजारहरू, म छोट्याएँ सभामुख महोदय, म छोट्याइहालौँ।
माननीयज्यू, तपाईँको समय सकिँदैछ, आफ्नो कुरा छोटाउनुहोस्।
फोहोर मैला फ्याँक्ने दुर्गन्धको केन्द्र बनेको छ बजारहरू। यतातिर हामीले यो फोहोर मैलाको समस्या दिन प्रतिदिन विकराल बन्दैछ। काठमाडौँबाट झन्डै 65 लाख मान्छेले फोहोर गर्ने गरेको दुईटा महानगर, 12वटा नगरपालिकालेमा जम्मा भएको त्यो सबै फोहोरहरू फ्याँक्ने गरेको ठाउँ धादिङको बञ्चरे भन्ने ठाउँ हो।
माननीयज्यू, तपाईँको समय सकियो।
मैले सिध्याएँ सभामुख महोदय, यो यति कम्प्लिट गरौँ। त्यो फोहोरको केन्द्र चाहिँ कस्तो छ भन्दा हवाई जहाजको रुटमा छ। यहाँ काठमाडौँको फोहोर लिएर गएर त्यहाँ फ्याँकिदिएको छ, डम्पिङ साइट भएको छ, फोहोरको पोखरी छ, गिद्धहरूले काठमाडौँबाट यो लिएर गएको हाडखोर त्यो सबै बोकेर चाहिँ नि घर घरका छानाहरूमा हिँडिरहेका हुन्छन्। यतातिर एकचोटि अर्थमन्त्रीज्यू त्यो ठाउँमा गएर निरीक्षण गर्न पाउनुभयो भने वास्तवमा के गर्नुपर्ने रहेछ भन्ने थाहा हुन्छ। र मैले खेलकुद पूर्वाधार विकास गरिनेछ भन्ने खालको कुरा गर्नुभएको छ। यसलाई क्रिकेटप्रतिको आकर्षणलाई ध्यानमा राख्दै क्रिकेट मैदानहरू सातैवटा प्रदेशमा बनाउने र रङ्गशालाहरू बनाउने कुरोमा सरकारको ध्यान जाओस्। धन्यवाद।
यो प्राथमिकता र सिद्धान्तको 10वटा बुँदामा एउटा बुँदा जुन विकास, समन्वय र सहकारीको कुरा गरेका छ, धेरै राम्रो कुरा गरेका छ। सन्तुलित र समावेशी विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तह सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्रबीचको समन्वयको कुरा जुन उठाएछ त्यो एकदम राम्रो कुरा छ र म मान्य मन्त्रीजीलाई के भन्न चाहन्छु भने यसबाट हामी रोजगारीतिर पनि जान सक्छौँ। तीन तहको सरकार छ, तीन तहको बजेटमा रोजगारी किटेर जाओस्। त्यस्तै यो 5 नम्बर बुँदामा समृद्ध नेपाल सुखी नेपालीको कुरा गरेको छ, यसमा पनि उद्यमशीलता र उत्पादकत्व अभिवृद्धिको कुरा गरेको छ, नवीनतम प्रविधि प्रयोग गर्न प्रवर्धन गर्ने कुरा गरेको छ। एकदम सराहनीय कुरा छ सभामुख महोदय। यस्ता राम्रा कुराहरू 10वटा बुँदामा छ भने त्यसको फेरि प्राथमिकताको रूपमा कार्यक्रमको रूपमा जुन 25वटा बुँदा जोडेर हामी 35 भन्छौँ, 25वटा बुँदामा धेरै राम्रा कुराहरू आएछ। यस्ता कुराहरू यदि हामी कार्यान्वयनमा ल्याइदियो भने हाम्रो देश साँच्चै समृद्ध हुने थियो र हामी नेपाली साँच्चै सुखी हुने थिए। त्यसकारण मान्य मन्त्रीजीको म विशेष ध्यान आकर्षण गर्दै केही कुरा मात्रै राख्न गइरहेछु। के भने यो सामाजिक सुरक्षाको कुरा गर्दाखेरि बालबालिकाको पोषण भत्ता बढाउनलाई म आग्रह गर्न चाहन्छु। 87 प्रति किसिमको सामाजिक सुरक्षा भत्ता भए पनि व्यवस्थित ढङ्गले विनियोजन अथवा वितरण भइराखेको अवस्था छैन सभामुख महोदय। त्यसकारण मान्य मन्त्रीज्यू, हाम्रो देशमा रहेको 77 जिल्लामा रहेका गरिब दलित बालबालिकाहरूको लागि पोषण भत्ताको सुविधा कमसेकम 1000मा बढाउनलाई म आग्रह गर्छु र दोहोरो किसिमको सामाजिक भत्ता जुन पाइराखेको व्यक्तिहरू छ त्यहाँबाट व्यवस्थित गर्नलाई म आग्रह गर्दछु। सभामुख महोदय, यस्तै कुराहरूको बिचमा केही कुराहरू अझै म थप्न चाहन्छु। योग भूमि, ध्यान भूमि, तपोभूमि भूमिको देश नेपाल हो। यहाँ ध्यान केन्द्रहरूको विकास गर्नु पनि आवश्यक छ, त्यो पनि एक किसिमको आर्थिक समृद्धिमा मद्दत गर्छ सभामुख महोदय। त्यस्तै हामी कहाँ भएका यो बजेटको 30% सामाजिक सुरक्षा भत्ता छ, तर त्यो व्यवस्थित ढङ्गले विनियोजन भइराखेको अवस्था छैन। अब म अलिकति मधेसतिर जान्छु। मधेसको मेरो आफ्नै गृह जिल्लाको छोटी भन्सारहरूबाट जुन सरकारले पाउनुपर्ने राजस्व र वृद्धि हुनुपर्ने आर्थिक अवस्थामा कमजोरी छ, किनभने त्यो व्यवस्थित भएको अवस्था छैन। त्यसकारण अर्थमन्त्रीज्यू, हाम्रो गृह जिल्ला सप्तरीको छोटी भन्सारहरूतिर पनि ध्यान आकर्षण म गराउन चाहन्छु। त्यस्तै मेरै जिल्लामा रहेको कोशी तटबन्ध मर्मत सम्भारको कुरा, हुलाकी राजमार्ग, चुरे संरक्षण, सुनकोशी डाइभर्सन लगायतका विभिन्न विकासीय विषयहरू माथि सरकारको प्रायोरिटी परोस् भन्ने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मधेसको बजेट जनसङ्ख्याको आधारमा वितरण होस्, त्यसकारण पनि म पहिले नै अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। जिल्ला केन्द्रित बजेट आवश्यकताको आधारमा जाओस्, पहुँचको आधारमा होइन सभामुख महोदय। अब म एउटा कुरा अझै के भन्न चाहन्छु भने बजेटको 70 देखि 80% हाम्रो प्रशासनिक खर्चमा जान्छ, 20% मात्रै हाम्रो जुन विकासमा जान्छ, त्यसमा पनि लो बिडिङमा गएर 20% पनि कार्यान्वयन नभएको अवस्था छ। त्यसकारण छिटोभन्दा छिटो सार्वजनिक खरिद ऐन ल्याउनलाई म अर्थमन्त्री लगायत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। तीन तहबीचको बजेटमा एकरूपता, खर्चमा मितव्यता, परिणाममुखी, युवा लक्षित रोजगारमुखी बजेट ल्याउनु पर्ने म उहाँको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। अब म अलिकति फरक कुरा राख्न गइरहेछु सभामुख महोदय, किनभने एउटा कुरा जस्तै अस्ति पनि मैले राखेका थिएँ विनियोजनमा नीति तथा कार्यक्रममा के भने हाम्रो जिल्लाको रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान जो अहिले वर्तमान प्रधानमन्त्रीले 2078मै शिलान्यास गर्नुभएको थियो, त्यो रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि पनि मान्य अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउँछु, बजेट विनियोजन होस् जसले गर्दा त्यहाँको पूर्वाधारको विकास हुन सकोस्। अब म अस्ति बोलेको 2D माथि अलिकति फोकस गर्न गइरहेछु। सभामुख महोदय, मैले अस्ति पनि बोलेका थिएँ नीति कार्यक्रममा 2D को प्रावधान जस्तै डाइभर्सिटी र डिप्लोमेसी। आज म डाइभर्सिटीलाई छोडेर डिप्लोमेसीमा बोल्छु। क्लाइमेट डिप्लोमेसी, किनभने सगरमाथा संवाद हुँदैछ। सगरमाथा संवादको जुन एउटा भिजन, एउटा कल्पना वर्तमान प्रधानमन्त्रीले धेरै अगाडि गर्नुभएको थियो, आज यो जेठको 3 गतेदेखि सार्थक हुँदैछ र उहाँले गर्नुभएको यो भिजन र उहाँले यो कार्यक्रमको जुन उद्घाटन गर्दै हुनुहुन्छ 3 गतेको, त्यसको लागि अग्रिम मेरो बधाई र शुभकामना छ। सभामुख महोदय, climate change, mountains and future of humanities, यसले मानवको भविष्यको बारेमा जुन यो संवादको समायोजन नेपालले गरेको छ, त्यसको लागि म पुनः फेरि धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, सगरमाथा संवाद, क्लाइमेट डिप्लोमेसी, मैले डिप्लोमेसीमा डीको डिप्लोमेसीको बारेमा अलिकति भन्न गइरहेछु। डिप्लोमेसीको एक ज्वलन्त उदाहरण हो यो पहल। विश्व विश्वमा नेपाललाई क्लाइमेट डिप्लोमेसीबारे सजग, अग्रसर र सक्रिय देशको रूपमा अघि सार्न पक्कै पनि मद्दत गर्छ यो सगरमाथा संवादले। तर हिजो मात्र एउटा न्युज पढेँ जसबाट म अलिकति दुखी भएँ। एक समाचारले मलाई सोच्न बाध्य बनायो। सभामुख महोदय, छिमेकी मुलुकबाट हामीले अनुदान स्वरूप विद्युतीय गाडी पाइराखेका छौँ र त्यो विद्युतीय गाडी पाउनेको जुन तस्बिर छ त्यो तस्बिरले मेरो ध्यान आकर्षण गरायो। सभामुख महोदय, यो बेलामा यस्तो किसिमको डिप्लोमेसीले धेरै हदसम्म हाम्रो अपरिपक्वता देखाएको जस्तो मलाई लाग्यो, अपरिपक्वताको झझल्कै देखाएको जस्तो मैले अनुभूति गरेँ। सभामुख महोदय, डिप्लोमेसी, क्लाइमेट डिप्लोमेसी पछि अब कुरा गरौँ डिप्लोमेट डिप्लोमेसी। डिप्लोमेट डिप्लोमेसीको हामी सबैलाई अवगत छ। हाम्रो देशमा विकासे साझेदारहरू, खास गरेर म किन यो बोल्दैछु भने बजेट विनियोजनको समयमा अर्थमन्त्रीजी हाम्रो अगाडि हुनुहुन्छ र डिप्लोमेसीमा डेभलपमेन्टको पनि कति महत्त्व छ, त्यसकारण मैले डेभलपमेन्ट डिप्लोमेसीको केही कुरा गर्न गइरहेछु। हामी सबैलाई अवगत छ हाम्रो देशमा विकासे साझेदारहरू, डिप्लोमेट पार्टनर्सहरूको भूमिका धेरै नै सराहनीय छ। भूमिकामा सहयोग र योगदान निकै महत्त्वपूर्ण रहेको छ। स्वास्थ्यमा, शिक्षामा, सामाजिक समावेशीकरणमा, उद्यमशीलतामा जस्ता विभिन्न क्षेत्रहरूमा विकासी साझेदारहरूको योगदान प्रशंसनीय छ। वास्तवमा सरकार र विकासी साझेदार, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू एक अर्काको पूरक भएर काम गर्नुपर्ने हो। तर दुर्भाग्यवश आज मलाई भन्नै पर्नेछ, अहिले सरकार र मातहतका मन्त्रालयको कमजोर समन्वयको सहयोग र सहकार्यले गर्दा सरकारी संस्था एवं गैर सरकारी सङ्घ संस्थाहरू बीच बढ्दो ध्रुवीकरण रहेको छ। यस्तो अवस्थामा डेभलपमेन्ट डिप्लोमेसी सुधार्न अपरिहार्य रहेको छ। उदाहरणको लागि सोसल वेलफेयर काउन्सिलको कुरा म गर्न गइरहेछु। सभामुख महोदय, मान्य अर्थमन्त्रीजीको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। सोसल वेलफेयर काउन्सिलको कुरा गर्नलाई म आज बाध्य छु।
माननीयज्यू, तपाईँको समय सकिँदैछ, आफ्नो कुरा छोटाउनुहोस्।
सभामुख महोदय, अब सोसल वेलफेयर काउन्सिललाई पर्सनल वेलफेयर काउन्सिल नाम दिए पनि हुन्छ। यो सामाजिक कल्याण परिषद, समाज कल्याण परिषदको सट्टा व्यक्ति कल्याण परिषद नाम दिए पनि हुन सक्छ, किनभने विगत केही वर्षदेखि यी संस्थाहरूका काम र व्यवहारले त्यहाँबाट पाउने सर्भिसमा धेरै नै कमजोरीहरू देखिया छ।
माननीयज्यू, तपाईँको समय सकियो।
दात्री निकायहरूको एउटा फाइलको काम अगाडि बढाउनको लागि कम्तीमा 6 महिनादेखि 1 वर्ष लाग्ने गरेको छ। यी निकायहरूलाई काममा सर्भिसमा सहयोगको बदला असहयोग अथवा कामका लागि चार्ज तोकी मात्र काम गर्ने अवस्था छ। यस विषयमा म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र सभामुख महोदय, बिना चार्जले यदि काम भए छैन भने म खास गरेर नेपाल सरकारको अर्थमन्त्री, प्रधानमन्त्री लगायत सम्पूर्णलाई ध्यान आकर्षण गराउन चाहन्छु।
माननीयज्यू, तपाईँको समय सकिएको छ।
प्रधानमन्त्री मन्त्रालय अन्तर्गत भएको अस्ति पनि मैले बोलेका थिएँ, त्यो गुप्तचर विभागलाई खटाउनुहोस्। कुन निकायले कस्तो सर्भिस दिएछ, कुन निकायले कति भ्रष्टाचार गरेछ, कुन निकायले कति सुशासनलाई प्रत्याभूति जनतालाई गराएको छ। किनभने हरेक कुरामा प्रधानमन्त्रीलाई बदनाम गर्ने जुन अहिले परिपाटी बसिया छ, त्यसलाई तोड्नलाई सबै निकायलाई हामी अनुशासनमा ल्याउनुपर्छ, सबै निकायलाई हामी पारदर्शी बनाउनुपर्छ, सबै निकायको सर्भिस डेलिभरीमा हामी उत्तरदायित्व बनाउनुपर्छ, अनि मात्रै हामी समृद्ध नेपाल र सुखी नेपालीको कल्पना गर्न सक्छौँ।
माननीयज्यू, तपाईँको समय सकिएको छ।
सभामुख महोदय, यति भन्दै फेरि पनि म अन्त्यमा बजेट जनमैत्री हुनुपर्छ, आवश्यकतामा आधारित हुनुपर्छ, रोजगारमुखी हुनुपर्छ, लगानी मैत्री हुनुपर्छ। र यसै सन्दर्भमा हिजो मैले बोलेको थिएँ, मेरो गृह जिल्लाको औद्योगिक क्षेत्रलाई पनि अब ध्यानमा दिएर बजेट निकास गर्नलाई म सामान्य प्रधान के अरे प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउँछु र बजेट सबै क्षेत्रमा पुग्ने गरी आओस्, कोही काखा पाखामा नपरोस्, हाम्रो मधेसको प्रायोरिटी परोस्, रामराजा सिंह स्वास्थ्य विज्ञान परोस् र हाम्रो देशको औद्योगिक क्षेत्र पनि परोस्।
माननीयज्यू, तपाईँको समय सकिएको छ।
यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।